नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो यस युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथ उपस्थित भएको छु। आजको भिडियोको टपिक रहेको छ स्याकाई होकेनमा छिर्नुको फाइदाहरू के के हुन्छन् त। आउनुहोस्, भिडियोलाई ढिला नगरी सुरु गरौँ। ती बेनिफिटहरू मध्ये सबैभन्दा पहिलो छ फुयो। फुयोमा छिर्दाखेरि के के हुन्छ भन्ने कुराहरू चाहिँ मैले डिटेल रूपमा भिडियो बनाएको छु, यहाँ माथि लिङ्क आउँछ होइन, त्यहाँबाट क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। भए पनि फुयो भनेको वास्तवमा सामान्य रूपमा बुझ्ने हो भने चाहिँ अब आफ्नो परिवारमा जसले कमाउने इन्कम छैन, कमाउन सक्दैन, उहाँहरूको लागि एक हिसाबले नर्मल रूपमा बुझ्ने हो भने चाहिँ पालिदिने भन्ने कुरा भनेर बुझिन्छ। फुयोमा छिरिसके पछाडि के के कुरामा फाइदा हुन्छ भन्ने कुरा पनि फेरि डिटेल रूपमा मैले त्यो भिडियोमा भनेको छु, भए पनि यसमा छोटकरीमा भन्न चाहन्छु। अब तपाईँले फुयोमा छिर्नुभयो भने चाहिँ स्याकाई होकेन या ट्याक्स, इन्सुरेन्स, एक अक्रम बक्रम तपाईँले केही पनि तिर्न पर्दैन। जसको वर्किङ भएको छ, जसको फुयोमा छिर्नु भएको छ नि, उहाँले नै एकमुष्ट रूपमा आफ्नै कम्पनीबाटै, काम गरिरहेको कम्पनीबाटै तिरिराख्नु भएको हुन्छ। सो फुयुमा बसेको मान्छेले चाहिँ तिर्नु पर्दैन। तर तिर्नु पर्दैन। दोस्रो कुरा के हो भने फुयुमा त छिर्यो, अरू कुराहरू तिर्नु परेन, अब बाइतो साइतो अब टन्न गरे नै हुन्छ भनेर सोच्नुहुन्छ भने त्यो चाहिँ 103 मानभन्दा कम इन्कम भएको हुनुपर्छ, नत्र भने फुयुबाट चाहिँ निकालिदिन्छ। अरू कुरा चाहिँ मैले अर्को भिडियोमा डिटेल रूपमा भनेको छु, त्यहाँ गएर हेर्नु है त। दोस्रो नम्बरमा छ स्योबो त्याथे। अब यो के हो भन्दाखेरि स्याकाई होकेनमा छिर्नु भएको लागि चाहिँ के हुन्छ भने यदि आफ्नै कारणले लाइक कतै जाँदाखेरि एक्सिडेन्ट भयो, केही भयो होइन, हजुर दुर्घटनामा पर्नुभयो, अब हस्पिटलाइज हुनु पऱ्यो भने चाहिँ तपाईँलाई यो स्योबो त्यातेले स्याकाई होकेनमा छिर्नु भएको छ भने यसले हेर्छ, तपाईँलाई स्यालेरी आउँछ। यसैमा मैले अर्को कुरा थपेँ, रोसाई होकेन छ एउटा, त्यो चाहिँ तपाईँ कम्पनी जाँदै जाने आउने क्रममा केही एक्सिडेन्ट भयो भने चाहिँ रोसाई होकेनले हेर्छ। यदि स्याकाई होकेनमा नछिरे पनि यो रोसाई होकेन चाहिँ हुन्छ। र अर्को छ स्युसान त्याते। यो चाहिँ लेडिजहरूको लागि चाहिँ बेनिफिट छ, किनभने उहाँले बच्चा पाउने बेलामा चाहिँ अगाडिको 6 हप्तादेखि बच्चा पाए पछाडिको 8 हप्तासम्म चाहिँ बिदा बस्न पाइन्छ। त्यस्तो बेलामा चाहिँ बिदा बस्नै पर्यो। त्यो बिदा बसे बापत चाहिँ स्याकाई होकेनमा छिरेर काम गर्नुभएको छ भने तपाईँलाई चाहिँ स्याकाई होकेनले चाहिँ पैसा दिन्छ। त्यो बेलामा स्याक्सोबाट दिने पैसा र यो स्याकाई होकेनले दिने पैसा चाहिँ छुट्टै छुट्टै हो, त्यसलाई चाहिँ कम्पेयर नगर्नु होला। र अर्को छ इकुजी क्युग्यो त्याते। यो कस्तो हुन्छ भन्दा बच्चा जन्मे पछाडि त्यसलाई हुर्काउनको लागि बिदा बसिन्छ, त्यो अन्तरालमा पाउने पैसा चाहिँ स्याकाई होकेनमा छिर्नु भएको छ भने पाइन्छ। यो खास दिने भनेको हलोकले हो होइन। अब हलोकले दिने भनेको कोयो होकेनमा छिर्नु भएको छ भने हो। अब स्याकाई होकेनमा छिर्नु भएको छ भने स्वत रूपमा अटोमेटिकली कोयो होकेनमा छिर्नु भएको हुन्छ, सो त्यसबाट नर्मल्ली पाउन सक्नुहुन्छ। अब हेलोकबाट पाउनुको लागि चाहिँ तपाईँ अब स्याकाई होकेनमा छिर्नु भएको छ भने चाहिँ पाउनुभयो स्वत रूपमा होइन। र अर्को कुरा के हुन्छ भने यो केटीको लागि मात्र नभएर केटाहरूको लागि पनि यो लागु हुन्छ। तपाईँले हेलोकबाट एप्लाई गर्नुभयो भने चाहिँ बेरोजगारी भत्ता सरह चाहिँ पाउन सक्नुहुन्छ। अर्को कुरा छ हेल्थ इन्सुरेन्स र पेन्सन चाहिँ 50% जति चाहिँ खाइसाले बिहोरेको हुन्छ। अब कोकुमेन होकेनमा चाहिँ सबै आफैले बिहोर्नुपर्छ भने स्याकाई होकेनमा छिर्यो भने चाहिँ 50% जति चाहिँ खाइसाले बिहोरेको हुन्छ। यो तपाईँलाई थाहा छ कि छैन? अब यी कुराहरू स्याकाई होकेनमा पर्छन् होइन। अब के कस्तो लाग्छ, मैले धेरै कुरा भन्न छुटाएको छु होला, तर यो भिडियो चाहिँ एकदम सर्ट बनाउने निर्णय गरेको थिएँ, सो धेरै समेट्न खोजेको छु, तर भ्याएको छैन भने तपाईँहरू कमेन्ट गर्नुहोला, ती कुराहरू फेरि पछि डिस्क्राइब गर्दै गरौँला। आजलाई यति नै भन्न चाहन्छु। अब एल्गोरिदमको लागि भिडियोलाई लाइक गरिदिनु होला, एउटा सानो इन्फर्मेसनले अरूको लागि धेरै हेल्पफुल हुनसक्छ। सो मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन थिचिदिनु होला, किनभने मैले हरेक पटक भिडियो हाल्दाखेरि तपाईँहरूमा सिधै पुगोस्। Thank you.